नेपालमा समेत कोरोना संक्रमित भेटिएपछि सम्भावित जोखिमका लागि तयार रहन 15 दिन पहिले देशभरका विभिन्न अस्पताललाई आइसोलेसन बेड तयार पार्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको थियो। तर हालसम्म पनि 400 आइसोलेसन बेड तयार पार्ने कार्यले पूर्णता पाउन सकेको छैन। यसअघि 5वटा आइसोलेसन बेड रहेको टेको स्थित शुक्रराज ट्रपिकल अस्पतालमा अरू 20वटा थपेर 25वटा बेड तयारीको क्रममा छ। उपलब्ध रहेका 5वटा बेडमा समेत कोरोना संक्रमित व्यक्तिले राखिएको छ। शुक्रराज अस्पतालमै हाल 3वटा आइसियु कक्षको व्यवस्था गरिएको छ। आइसियु कक्ष पनि बढाएर 20वटा पुर्याउने सरकारी तयारी रहेको छ। यस अतिरिक्त पाटन अस्पताल, चन्द्रागिरी सशस्त्र प्रहरीको अस्पताल र काठमाडौँका सबैजसो ठूला साना अस्पतालमा समेत आइसोलेसन बेडको व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यका भित्र र बाहिर समेत गरेर 400वटा आइसोलेसन बेड तयारी अवस्थामै रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य कर्मीका लागि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पीपी व्यवस्था हालै गरिएको भए पनि आगामी दिनका लागि पर्याप्त नभएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ।
हामीसँग अहिले 5वटा मात्र आइसोलेसन बेड छ। आइसोलेसन बेडमा सङ्क्रमित र सङ्क्रमितको उच्च जोखिममा अथवा शङ्कास्पद व्यक्तिहरूलाई त्यहाँ राखिएको छ र उहाँहरूको चाहिँ उपचार व्यवस्थापन त्यहाँबाट हुन्छ भने अहिले पनि हामीसँग झन्डै 25वटा छ या आइसोलेसन बेड, यो क्वारेन्टाइन बेडहरू छ। र यो तयारीको लागि भोलिको दिनमा अब धेरैभन्दा धेरै यस्ता सङ्क्रमित आयो भने यो अस्पतालले हाम्रो आइसोलेसन बेडलाई 5बाट चाहिँ बढाएर 25वटा बेड हामी तयार गर्दैछौँ र अहिले भएको 3वटा आइसियु बेडलाई बढाएर चाहिँ 20वटा आइसियु बेड बढाउँदैछौँ। र यो देशको यो सेन्ट्रल हस्पिटल भएको भएर हामीले लामो समयदेखि यसको व्यवस्थापन गरेका छौँ। हाम्रो मौजदातमा रहेका पिपीहरूले चाहिँ अब 2 हप्ताको लागि पुग्छ। यसरी यही सङ्ख्यामा आयो बिरामीहरूको आउने क्रम भयो भने र योभन्दा चाहिँ बढी सङ्ख्या भयो भने एक हप्तामा पनि यसको चाहिँ स्टक आउट हुनसक्छ। त्यसका लागि हामीले व्यवस्थापन गर्नुपर्छ।
कोभिड-19 को जोखिम नियन्त्रणका लागि गठित उच्च स्तरीय समितिले यसअघि नै 1000 आइसोलेसन बेड तयार गर्ने निर्णय गरेको थियो। यस अतिरिक्त नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका गरी 1600 जति आइसोलेसन बेड तयारी हुने क्रममा रहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमितको उपचार गर्नका लागि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पीपी आवश्यक रहने जनाएपछि सरकारले त्यस्ता सामग्री आयात गर्न निजी क्षेत्रलाई समेत आह्वान गरेको छ। चिकित्सकहरूले पीपी नभई उपचार गर्न अप्ठ्यारो पर्ने र आफैले समेत संक्रमणको खतरा हुने भएकाले तत्काल अत्यावश्यक स्वास्थ्य उपकरणको प्रबन्ध गर्न माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।